जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। आज मैले यो भिडियोमा तपाईको राशिका लागि के फल मिल्दछ त यो विक्रम सम्वत 2082 साल असार महिनाको यो मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः तपाईको राशिका लागि यो महिनामा अत्यधिक शुभ दिनहरू कुन कुन रहेका छन् चन्द्रगोचर अनुसार त्यसबारेमा पनि चर्चा गर्नेछु अनि अशुभ र अलिकति संयम रहनुपर्ने दिनहरूको बारेमा चर्चा गर्नेछु। क्षेत्रगत रूपमा कुन क्षेत्रमा, जस्तो शिक्षा क्षेत्रमा अनि तपाईको नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्थामा कुन कुन ग्रह कमजोर र कुन कुन ग्रह बलिया छन्, ती बलिया ग्रह त बलिया छँदैछन्, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त त्यसबारेमा पनि विशेष चर्चा गर्नेछु। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब तपाईको राशिको चर्चातर्फ नै अगाडि बढौँ। तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल असार महिना के कस्तो रहेको छ त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले स्थाननाश भन्ने फल मिल्नेछ। स्थानान्तरणको समस्या यसले ल्याउन सक्दछ। विशेषतः माताको स्वास्थ्यको तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। अनावश्यक कुरामा नआत्तिनुहोला। ध्यान, योगा नियमित रूपमा अभ्यास गर्न पनि आवश्यक देखिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्धलाई अति प्रगाढ राख्ने प्रयास गर्नुहोला। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्ना काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाको 8 गतेसम्म, जसका प्रभावले गर्नाले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। दूरदर्शी सोचाइ रहनेछ। तपाईको सञ्चार पक्ष समेत विशेष मजबुत रहनेछ। आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्दा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आर्थिक लेनदेनका काम कारोबारलाई अगाडि बढाउनु राम्रो हुन्छ। तर 8 गते पछाडि पञ्चम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। कता कता अशुभ खबर सुन्नुपर्ने हो कि भन्ने सम्भावना छ। आर्थिक लेनदेनमा समेत केही विवाद बढ्ने सम्भावना देखिन्छ। सजग संयम रहन आवश्यक देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 15 गतेसम्म तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ, जसका प्रभावले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ भने 15 गते पछाडि तृतीय भावमा पुगे सँगसँगै सुख अर्थागम भन्ने फल नै मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारीहरू बढेर जान सक्दछ। पुराना बिग्रिएका काम कार्यहरूलाई समेत सजेर अगाडि बढ्न सकिनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ र तपाईँ विशेषतः पर्यटन व्यवसायीहरूका लागि समेत यो महिना विशेष अर्थकरी बन्न सक्दछ, लाभदायक बन्न सक्दछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईको राशिबाट छैटौँ भाव यानि कि शत्रु भावमा रहनेछ। यो महिनाभरि नै सुख धन लाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहनेछन्। आत्मबल आत्मविश्वासमा के हदसम्म बढोत्तरी भएर जानेछ। तर सानोतिनो चोटपटकको योग यो महिनामा बनेको हुनाले सवारी साधन हाँक्दा अथवा कुनै पनि हात हतियार औजारको प्रयोग गर्दाखेरिमा केही सजग संयम रहनुहोला। त्यस्तो धेरै डराउनु पर्ने अवस्था होइन, तर सानोतिनो चोटपटकको योग भने यो महिनामा बनेको छ। तपाईले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। ती कुराबाट पनि जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी महिना मान्न सकिन्छ। धेरै मिहिनेत गर्दाखेरि पनि सामान्य कुरामा कता कता अड्कने हो कि भन्ने सम्भावना छ। दत्तचित्त भएर अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो महिना रहेको हुनाले सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्मको अवधि अत्यन्तै शुभ फलदायी रहेको छ। नयाँ लगानी नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तर 8 गते पछाडि भने नयाँ सम्झौता नगर्नुहोस्, हतारिएर नयाँ निर्णयहरू नलिनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या यो महिनामा देखिने छैनन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जानेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो समेत सफल बन्न सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने खानपान र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने र सामान्य चोटपटकको योग देखिएको हुनाले मङ्गलबार शुद्ध भोजन गर्ने गर्दा ती चिजबाट पनि जोगिन सक्नुहुनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष उदाहरणीय बन्न सक्दछ। आफू सक्रिय बन्नुहोला, नयाँ नयाँ धेरै अवसर मिल्नेछन्। अपरिचित व्यक्तिको समेत साथ समर्थनले गर्दा रोकिएका अपुरा रहेका काम कार्यलाई अगाडि बढाउन सहजता मिल्नेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी रहेको छ। पुराना गुमेका पदीय दायित्व समेत प्राप्तिको योग यो महिनामा बनेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि सामान्य स्वास्थ्य कमजोरी भए तापनि तपाईले धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने अनि सामाजिक काम कार्यबाट जस मिल्ने जस्ता पक्षहरू भने सकारात्मक नै देखिएका छन्। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिएको छ। तपाई मीन राशि हुनेजनका लागि विशेषतः यो महिनामा आइतबारको दिनमा सूर्यलाई जल चढाउने, मङ्गलबार शुद्ध भोजन गर्ने अनि हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नु अत्यन्तै राम्रो हुने सङ्केत देखियो। चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू तपाईँका लागि निम्नानुसार रहेका छन्। 1 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 25 गते, 26 गते, 27 गते, 28, 29 र 32 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने के कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 22 गते, 30 र 31 गते भने केही कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाई सम्पूर्ण मीन राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु।